नमस्कार, नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हरेक साता नेपाली भाषाको कार्यक्रम वासिङटन डिसी मेट्रो क्षेत्रबाट जीटीभी मार्फत प्रसारण हुन्छ, ग्लोबल टेलिभिजन नेटवर्क मार्फत। यो कार्यक्रममा मैले आज एकजना नेपालबाट आएर अमेरिकामा विभिन्न समयको विभिन्न अनुभव, व्यवसाय र सामाजिक गतिविधिमा पनि संलग्न प्रकाश सराफजीलाई निम्त्याएको छु। प्रकाशजी, स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला त तपाईँको अमेरिका यात्राको कथा सुनाउनुहोस् न।
मलाई अमेरिका आएको आज 17 साल भइसकेको थियो। अब मान्छेहरू अमेरिका आउँछ पैसाको लागि, जिन्दगी राम्रो बनाउनको लागि, सायद म पनि त्यसै लागि आएको थियो। तर यहाँ आएपछि मेरो बाटो चेन्ज भयो। व्यवसायी छु, काम गर्छु, तर अब लाइफमा अब अर्को टर्न आइसकेको छ। मैले अरू कुरातिर धेरैतिर लागेको छु, सामाजिक कार्यतिर बढी लागेको छु आजकलमा।
तपाईँहरूले चाहिँ जुन सामाजिक कामहरू गरिराख्नु भएको छ, खास गरी होमलेसहरूलाई खाना खुवाउने अथवा अरूलाई मद्दत गर्ने कामहरू जुन गरिराख्नु भएको छ, त्यो चाहिँ कसरी आएको, के कारणले? उमेर बुढो हुँदै गएपछि?
होइन, उमेरको कुरा होइन। यो के भयो कि जब हामी अमेरिकामा आउँछौँ, हाम्रो दिमागमा एउटा सोच हुन्छ, अमेरिका एउटा धेरै खुबसुरत, पैसा भएको, भेरी डेभलप कन्ट्री हो। तर कसैले पनि अमेरिकाको एउटा अन्डर बेली सोसाइटी भन्छ, जसलाई कि जमिनको भित्रको सोसाइटी चाहिँ हामीले इग्नोर गर्छौँ, जसलाई हामीले हेर्न चाहँदैनौँ, त्यो मैले हेर्न पाएको। यहाँ पनि धेरै मान्छेहरू छ जसलाई जरुरत छ, तर हामी चाहिँ राम्रो ठाउँ बस्छौँ, राम्रो घरमा बस्छौँ, हामी त्यो पार्ट अफ the सोसाइटीलाई कहिले पनि हेर्दैन यहाँ। अब जब मैले त्यो पार्ट हेर्न सुरु गरेँ काम गर्दा गर्दा, अनि अमेरिकाले मलाई धेरै दिएको छ। America gave me a lot. अब मलाई लाग्छ कि अब टाइम भइसक्यो कि हामीलाई पनि केही दिन सक्छ। प्लस आफ्नो बच्चाहरूलाई पनि सिकाउनुपर्छ कि यहाँ सबै कुरा त्यति सजिलो आउँदैन। सो मैले जहिले पनि बिलिभ गर्छु, देखायो भने मान्छेले बुझ्छ।
त्यो कुरालाई तपाईँले कसरी, तपाईँ केले प्रेरणा दियो त तपाईँलाई सामाजिक काममा अरूलाई सहयोग गर्नुपर्छ भन्ने? आफ्नो पारिवारिक विरासत हो कि धर्मको कारणले हो कि अथवा कुनै घटना सन्दर्भहरूले जोडेर त्यस्तो लाग्यो भन्ने हो कि? सबै मान्छे त सामाजिक काममा या अरूलाई दिने भन्नेमा लाग्दैनन्, पैसै कमाउनेतिर लागेको हुन्छ, पैसै जम्मा गर्ने जोगाउनेतिर लागेको हुन्छ।
मेरो बुवा पनि सामाजिक कार्यमा धेरै लाग्नुहुन्थ्यो। I think विरासत भनेपछि बुवासँग पाएको हो। तर मेरो जिन्दगीमा पनि एउटा टाइम आएको थियो जब I felt कि मसँग पैसा नभएर I was into the same feeling कि जिन्दगीमा यस्तो पनि हुनसक्छ भनेर। त्यो फेज मेरो लाइफमा एकचोटि आएको थियो। त्यसले गर्दाखेरि मैले लागि अब समाजमा केही गर्नुपर्छ भनेर।
आफूले पनि दुःख पाएको हुनाले अरूलाई अरूको दुःखमा पनि मद्दत गर्नु पर्दो रहेछ भने त्यसले चाहिँ तपाईँलाई दुःखले सम्पत्ति अथवा सान सौगत भएर भन्दा पनि त्यो अनुभूतिले तपाईँलाई त्यतातिर प्रेरणा दियो।
त्यो अनुभूति मेरो लागि धेरै ठुलो कुरा थियो। म दिल्लीमा बस्दाखेरि एउटा फेज आएको थियो लाइफमा मेरो, जसमा I went to that phase कि जहाँ मलाई लाग्यो किन कि मान्छेसँग केही नभयो भने कस्तो फिलिङ हुन्छ। त्यसपछि अब मलाई करिब 8 साल भइसकेको छ हामी सामाजिक कार्यमा लागेको छौँ। मेरो छोरा र म हामी एउटा अर्गनाइजेसन चलाउँछौँ, नन प्रफिट अर्गनाइजेसन हो, फ्रेन्ड्स अफ स्पर्स भनेर। अनि त्यसको माध्यमले हामी धेरै सामाजिक कार्य गर्दैछौँ।
त्यसको लागि तपाईँले केही नेपाली समुदायलाई पनि कुनै रूपमा एप्रोच गर्नुभएको छ सहयोगको लागि?
सबभन्दा राम्रो हाम्रो जो संस्था छ फ्रेन्ड्स स्पर्स, त्यसमा सबभन्दा राम्रो कति संस्थाहरूले बच्चालाई इन्भल्भ गर्दैन, उहाँ बच्चालाई आउन अनुमति दिँदैन, बच्चालाई सेल्टरमा आउन दिँदैन। तर हाम्रो बेस्ट चिज चाहिँ हामी चाहिँ सेल्टरमा काम गर्छौँ, त्यहाँ बच्चालाई ल्याउन मिल्छ। हाम्रो बच्चालाई हामीले जति पनि भन्यो भने चाहिँ कि हामी कति गरिब थियो, हामीसँग पैसा थिएन, हामीले यो जिन्दगीमा यो हेरेको छ भनेर, तर देखाएर मात्र कुरा हुँदैन। हामीलाई उनीहरूलाई त्यो अनुभव गराउनुपर्छ कि होमलेस भनेको के हो, गरिबी भनेको के हो। आज हाम्रो बच्चाहरू यहाँ they are very sufficient, उनीहरूलाई जे मुख खोले पनि पाउँछ के, तर उनीहरू त्यो रिलेसन छैन कि गरिब भनेको के, हामी एउटा मात्र प्रपर्टी टुरिज्म गर्छौँ, नेपाल जान्छौँ अनि नेपाल हेरेपछि गरिबी हेर्छ।
प्रिभिलेज छ।
तर उनीहरूलाई यो थाहा हुँदैन यहाँ अमेरिका पनि यस्तो छ। आफ्नो बच्चालाई ल्याएपछि उनीहरूसँग बसेपछि उनीहरूलाई हेरेपछि I think they learn more better. अझ मेरो छोरा छ, म उसलाई ऊ 4 साल 4 वर्ष उमेर हुँदाखेरि मैले उसलाई होमलेस सेल्टर लग्दा सुरु गरेको थियो, तर कति सेल्टरले अलाउ गरेन। तर ऊ धेरै इन्भल्भ छ, धेरै काममा मसँग सहयोग गर्छ।
अनि छोरालाई चाहिँ तपाईँले त्यसरी जुन इन्करेज गरिराख्नु भएको छ त्यो चाहिँ के का लागि? भनेको आफूले गरेको जस्तै उसलाई पनि सिकाउनुपर्छ, देखाउनुपर्छ भन्ने लाग्यो।
उसलाई पनि भन्नुपर्छ समाजको प्रति उसको दायित्व पनि छ। पैसा त सबैले कमाउँछ, समाजमा आफ्नो अर्को दायित्व पनि हुनुपर्छ, समाजमा अरू अङ्गन पनि हेल्प गर्नुपर्छ भनेर।
तर यहाँको बच्चाहरू खास गरी हुर्किरहेको दोस्रो पुस्ताको बच्चाहरू चाहिँ के छ भने हाम्रो प्यारेन्टले हाम्रो भनेको कुरै बुझ्दैन, what we want they don't allow भन्ने खालको चाहिँ एउटा बच्चा र प्यारेन्टका बिचमा दूरी छ, ग्याप छ।
त्यसको कारण हाम्रो सोच हो। हामी जब नेपालबाट आउँछौँ या इन्डियाबाट आउँछौँ, हाम्रो लाग्छ कि बुवाले जे भनेको कुरा भने, आमाले जे कुरा भने पनि सही हो। तर यहाँको बच्चाहरूमा इन्डिपेन्डेन्स धेरै छ, चाहे स्कुल हो चाहे सोसाइटी हो, अनि उनीहरूको हातमा माध्यमहरू धेरै छ। आज इन्टरनेट छ, धेरै कुरा उनीहरू सिक्छ जो हामीले थाहा हुँदैन। त हामीले उनीहरूसँग एउटा साथी जस्तो व्यवहार गर्नुपर्छ, उनीहरूलाई भन्नुपर्छ कि यस्तो छ, अनि उनीहरूको विचार पनि सुन्नुपर्छ। हाम्रो बानी भइसक्यो, मेरो बुवाले जे भने पनि सही हो, मेरो टिचरले जे भने पनि सही हो, तर त्यो होइन। यहाँ बच्चाहरूको आफ्नो व्यवहार छ, आफ्नो विचार छ, and I think we should respect that.
तपाईँले जुन नेपाललाई चाहिँ कसरी के गर्नु कुनै ढङ्गले आफूलाई सम्झिराख्न चाहनुहुन्छ कि अब 17 वर्ष भइसक्यो यतै जमिसकियो भन्ने लागेको छ?
अब म नेपाललाई आफ्नो जन्मभूमि भन्छु, इन्डियालाई मातृभूमि भन्छु, अमेरिकालाई कर्मभूमि भन्छु। तिनटैप्रति मेरो दायित्व छ। जब नेपालमा अर्थक्वेक आउँदाखेरि हाम्रो पनि आत्मा दुखिया थियो, हामीलाई पनि लाग्यो कि हामीले केही गर्नुपर्छ भनेर। त हामीले करिब म र मेरो छोराले र मेरो वाइफले मिलेर हामीले करिब 40,000 रुपियाँ जम्मा, $40,000 जम्मा गरेर नेपाल पठाएको थियो। यहाँ एउटा डक्टर अर्गनाइजेसन छ, American Nepal Medical Foundation, they are doing very good work, doctor organization छ। हामीले सबै पैसा उहाँलाई दिएको थियो। र के हुन्छ, पैसा उठाउनु सजिलो कुरा हो। कसैले मलाई सोध्दैन तिमीले पैसा के गर्यो, I have that credibility, मलाई मान्छेले विश्वास गर्छ, रेस्पेक्ट गर्छ, they don't ask me मैले पैसा कहाँ गर्यो। तर मेरो पनि रेस्पोन्सिबिलिटी छ पैसा उठाएपछि राइट ठाउँमा पुगाउनु। त्यो कारणले हामीले सबै पैसा एक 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 penny we gave it to American Nepal Medical Foundation. अझ पनि मेरो धेरै साथीहरूले मलाई भन्छ, हाम्रो व्यवसायी साथीहरू छ, उनीहरूले भन्छ we want to give you some money, तर पैसा लिन आसान छ, तर त्यो राइट ठाउँमा पुऱ्याउनु त्यो सबभन्दा ठुलो कुरा हो। अब हामी फ्रेन्ड्स अफ स्पर्सको माध्यमले we are doing that, we are doing lot of work. So त्यसले गर्दाखेरि we can assure people that कि तपाईँको पैसा एक एक चिज हामी राम्रो काममा युज गर्छौँ।
अब यहाँको जुन नेपाली तपाईँले आफ्नो व्यवसायी साथीहरू पनि छ भन्नुभयो होइन, अथवा हिन्दुस्तानको अथवा नेपालको कम्युनिटीले नेपाललाई अथवा आफ्नो देश जो भारतबाट आएछन् भारतलाई त्यतातिर फर्कने अथवा त्यता पनि कुनै ढङ्गले सहयोग गर्ने अथवा त्यो रिस्तालाई त्यो सम्बन्धलाई बरकरार राख्न के गर्नुपर्छ भन्ने लाग्छ?
आफ्नो बच्चालाई भन्नुपर्छ नेपाल के हो, इन्डिया के हो, हाम्रो कल्चर के हो, हामी के स्थितिबाट गुज्रे। म आफ्नो छोरासँग जहिले पनि कुरा गर्छु कि हामी के स्थितिबाट आएको थियौँ। म अमेरिका आउँदाखेरि ऊ जब 8 वर्ष भयो, I took him to every places. सानो एउटा अपार्टमेन्टमा कहाँ बसेको थियो, बेसमेन्टमा कहाँ बसेको थियो, मैले कहाँ कहाँ जब गरेको थियो। मतलब म आज जहाँ पुगेको छु तिमी त्यो नहेर, म त्यो कसरी कुन बाटोबाट पुगेको छु त्यो पनि हेर।
त्यसको लागि त फेरि नेपालको पनि जोडिन्छ, अब कसरी जन्मियो हुर्क्यो कहाँ कहाँ पढ्यो त्यो कुराहरू पनि सम्झना आउँछ।
त्यो पनि मैले नेपाल लगेर उसलाई लगेको थियो, उसलाई देखाएको थियो कुन चाहिँ स्कुलमा गयो, के गर्थ्यो। म उसलाई आफ्नो बुवाको बारेमा भन्छु कसरी बिजनेस गर्थ्यो, कस्तो तकलिफ थियो, के दुःख थियो उहाँको। So we have to tell them हामी के परिस्थितिबाट गुज्रेका छौँ। अनि भन्नुभन्दा पनि देखाउनु जरुरी हो। तपाईँले एउटा कुरा भनिदिनुहोस् बच्चालाई, उसले याद राख्दैन, तर एउटा फिल्म देखायो भने 10 सालपछि पनि उसले त्यो कुरा याद राख्छ। त्यो डिफ्रेन्स हो।
भनेको देखाउनुपर्छ र मैले त्यो देखाएँ भन्ने लाग्छ तपाईँ।
अनुभव गराउनुपर्छ उनीहरूलाई।
अब नेपालसँग अरू नेपालमा हुँदाखेरिको आफ्नो सम्झना कुराहरू सुनाउनुहोस् न, के कुरा चाहिँ तपाईँले बिर्सनै नसक्ने लाग्छ क्षण, स्मरणीय क्षण, यादगार?
नेपालमा, नेपाल मेरो जन्मभूमि हो होइन, जहिले पनि जन्मभूमिको आफ्नो माया हुन्छ। It's a beautiful country. हाम्रो एउटा त्यो छ कि we have lot of potential, चाहे हाइड्रो इलेक्ट्रिसिटी लिएर हो या जे पनि, we could, हामीले त्यो कुरा बढाउन सक्छौँ। बाँकी नेपाल त तपाईँ पर्यटकको लागि थाहा छ, number 1 country in the world आउँछ एउटा त्यो। We had a good memory, very good memory.
तर त्यसलाई तपाईँले जुन नेपालको बारेमा भन्नुभयो कि मेरो जन्मस्थान हो, त्यहाँ धेरै पर्यटनको सम्भावना छ अथवा धेरै, त्यसलाई कसरी मद्दत गर्न सक्नुहुन्छ तपाईँको whatever you capacity you have right now
मैले एक्लै होइन, यहाँ जति पनि नेपाली समुदाय छ, नेपाली they should talk to people around them.
हो, त्यसको लागि के गर्नुपर्छ?
आज हामी अफिसमा कुरा गर्छौँ, हाम्रो बारेमा केही कुरा हुन्छ नेपाल बारेमा, we should correct it, we should promote every citizen जो नेपाल छोडेर, इन्डिया छोडेर, जहाँ पनि छोडेर आउँछ अर्को कन्ट्रीमा, they are ambassador to that country.
त हामी सबै नेपालको एउटा एम्बेसडर हो। आफ्नो रूपमा हामी सबैको एउटा दायित्व छ कि हामी नेपालको बारेमा कुरा भनौँ, सम्झाउँ। हाम्रो आसपास धेरै साथीहरू छ।
के के समस्याहरू के देखिन्छ यहाँबाट कि मान्छेहरूले के विषयमा चाहिँ यो कुरा अप्ठ्यारो छ तिमीहरूकोमा, अथवा के कुरा भन्छन् मान्छेहरूले, कुन कुन कुरा सुधार्नुपर्छ त्यहाँको मान्छेहरूले अथवा सरकारले, समुदायले के छ,
I think हाम्रो सरकारलाई अलिक म्याचुरिटीहरू चाहिन्छ। They need to be more matured about जे सब्जेक्टहरू छ। मान्छेहरू पनि यहाँबाट धेरै मान्छेहरू पढालेखा छ। I hope they go back अनि आफ्नो सरकार देशको प्रति केही काम गरोस्। होइन, पोटेन्सियल धेरै छ, धेरै मान्छेहरू छ अमेरिकामा यहाँ।
के सोध्छन् मान्छेहरूले नेपालको बारेमा? तपाईँको जुन आफ्नो सर्कल छ, साथीभाइ काम गर्ने ठाउँमा के हो तपाईँले भन्ने अथवा उनीहरूले सोध्ने के हो,
मेन सबैले भन्छ नेपालमा तपाईँको पोटेन्सियल धेरै छ, अहिले चाहिँ हामीले त्यो पोटेन्सियल युज गरेको छैन।
त्यो के भन्छ, त्यो के भन्छन्, कुन कुरालाई हामीले प्राथमिकता दिनुपर्छ, के प्रायोरिटी दिनुपर्छ भने तपाईँलाई लाग्छ, तपाईँको भित्रैदेखि लाग्ने हुन्छ नि यो यो कुरा चाहिँ गर्नुपर्छ नेपालले।
मलाई एउटा आर्टिकल पढ्दै थियो मैले आजभन्दा करिब 1-1.5 साल पहिला कि Nepal can be a Dubai of Asia।
अथवा
हाम्रो हाइड्रो इलेक्ट्रिसिटी पावर छ, फर इक्जाम्पल, हामीले करिब हाम्रो 84,000 what capacity छ, we can produce. हामीले अहिले 1200-1300 क्यापेसिटी पनि प्रड्युस गर्दैनौँ। अगर हामीले त्यति मात्र पोटेन्सियल गऱ्यो भने one of the richest country हामी एसियामा हुन सक्छौँ। तर त्यसको लागि पोलिटिकल म्याचुरिटी चाहिन्छ।
त्यसको लागि त अब लगानी पनि चाहिने होला, प्राविधिक क्षमता पनि चाहिने होला, बजार पनि चाहिने होला।
जहाँ धेरै नेपालीहरू छ, धेरै समृद्ध नेपालीहरू छ, धेरै पैसा भएको नेपालीहरू छ, they सबैजना टिम फर्म गरेर केही गरेर they can be part of the growth of Nepal।
भनेको खास गरी तपाईँको ध्यान चाहिँ विद्युत उत्पादन गर्नुपर्छ, जलविद्युत भन्ने चाहिँ।
विद्युत छ, पर्यटक छ। हामी अब तपाईँले पर्यटक गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर सुधार्नुपर्छ, बाटोहरू यताउता होइन, कनेक्टिभिटी धेरै कुराहरू चाहिँ हाम्रो सुधार्नुपर्छ त्यहाँ। किनकि मात्र पर्यटक बोलाएर मात्र यो भन्न मिल्दैन कि हाम्रो देश राम्रो छ। त्यसको लागि तपाईँले फेसिलिटी पनि दिनुपर्छ, चाहे होटल हो चाहे बाटो। म होटल चलाउँछु यहाँ अमेरिकामा, यहाँ फेसिलिटी छ, मान्छेहरूले गर्छ। So we need that facility there. Infrastructure development धेरै जरुरी छ।
अब तपाईँ यहाँ आफू पनि होटल व्यवसाय, मोटल व्यवसायमा हुनुहुन्छ, त्यसबाट अथवा त्यससँग जोडिने नेपालीहरूलाई के सुझाव दिन चाहनुहुन्छ अथवा कसरी जोडिन सक्छ तपाईँहरू, तपाईँसँग कुनै मद्दत लिन चाह्यो भने?
I mean, कसैलाई केही चाहे सोध्नु पऱ्यो, केही अनुभव चाहियो, केही कसरी गर्न सक्छ भने they must welcome to come and contact me any time.
तपाईँले चाहिँ नेपालीहरू अथवा हिन्दुस्तान कोही आयो भने यसरी यो काम गर्न सक्छु भन्ने जस्तो लाग्छ, त्यो you're open,
जो पनि होस् या जो पनि होस्, या
त्यो चाहिँ तपाईँ गर्नुहुन्छ। र तपाईँ अहिले केमा के चलाइराख्नु भएको छ?
मेरो दुईवटा होटल छ बाल्टिमोर एरियामा, अनि म होटल चलाउँछु, अनि मेरो एउटा नन प्रफिट छ फ्रेन्ड्स स्पर्स भनेर, त्यसमा पनि मेरो धेरै समय जान्छ।
प्रकाशजी, आफ्नो भनाइ धारणा राख्नुभयो, स्टुडियोमा आइदिनु भएकोमा म हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रमबाट यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। अर्को साता भेटौँला। नमस्कार।
नमस्कार।